यो चाहिँ लिम्बू जस्तो छ, म त थारू जस्तो छु। झन्डै म त मरेर झन्डै बाँचेको पो त। यहाँ अचार बनाउँदैछु, अचार बनाइसकेँ भनौँ। होइन भयो कि कपाल काटेको होइन। तिनचोटि पानी हाल्दैन। आयो नि, कति रहेछ नि। कति वर्ष हो ननुहाएको?
5 वर्ष भयो।
सिमेन्टीमा त त्यत्तिकै आगो बाल्यो भने त पड्किँदैछ।
म बिहानदेखि।
ल पर टापसिङ टापसिङ। So hello everyone, good morning, namaste, welcome back to my channel again. This is me, Pramila Shiva. हजुरहरूलाई मेरो नयाँ भिडियो, नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुरहरू सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्ने आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। अनि हिजोको भ्लग हेर्नु भएको छ भने चाहिँ हजुरलाई थाहा नै छ अहिले म कहाँ छु भनेर। अहिले चाहिँ म मामलामा छु। अनि मामलाबाट म चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। भाइ, गुड मर्निङ। यता हेरेर। त्यो साथीहरू, अनि आज चाहिँ हाम्रो आन्टीको अब वर्ष दिने, के पो भन्छ, वर्ष दिने चोक्ने दिन होइन। अनि म चाहिँ हिजो राति नै होइन भाउजूलाई क्या फुर्केर, मलाई फेरि प्रायः आफ्नो घरभन्दा बाहिर छिट्टै निन्द्रा छोड्छ नि त, अरू बेला आउँदाखेरि जहिले निन्द्राले छोड्थ्यो। भाउजूलाई हिजो फुर्केर मलाई त 6 बजे निन्द्राले छोड्छ नि, म त च्याप्पै छिटो उठ्छु भने लास्टमा मलाई नि सबैजना उठिसकेको छ, म र दिपे त म सुतेको सुतेको मस्त। कस्तो आज त निन्द्राले नै छोडेन, अरू बेला 5 बजे नै छोड्थ्यो कि जुर्का उठ्थेँ, आज त निन्द्रा छोडेन, मस्त सुतिरहेको। अहिले दाइले उठाउँदा त थाहा पाएको। हाम्रो त्यो उहाँ कसै कसैलाई पाप भइरहेछ आज फेरि नुहाएर कत्ला गइरहेछ कसै कसैको फेरि कत्ला गयो होला हौ।
तेरो टाउको गयो।
जिन्दगीमा फर्स्ट टाइम नुहाए जस्तो भयो होला, हेर्नु न उहाँ। बाउलाई नुहाइदिँदैछन् उहाँ कति मजाले।
नुहाउँछ त, मेरो छोरी हो, नुहाउँदिनँ।
बाउले आफै नुहाउनु सक्दैन नि त, छोरीले नुहाइदिनु परेन।
बाउले होइन।
सो गाइस, अहिले चाहिँ भाउजू र म यता बजार जाँदैछौँ सामान किन्नको लागि। सो म इग्नोर my face ल, किनभने मैले मुख नधोई हिँडेको छु क्या। अब यस्तो कि अब हाम्रो उता पथरीमा भएको भए त होइन, म अब मुख धोएर जाइन्थ्यो चोक सोक त होइन, अलिक लाज हुन्छ। यहाँ त मलाई बालै छैन, मैले कसैलाई प्रायः चिनेको छुइनँ, कसैले मलाई चिनेको छैन। मलाई राम्री भन्नुहोस् कि नराम्री भन्नुहोस् कि ड्याम केयर भन्नु अरे क्या होइन। उता पनि तर खासै वास्ता हुँदैन, तर पथरी चोक चाहिँ सम्म त मुख नधोई गइँदैन नि। अहिले चाहिँ मैले मुख पनि धोएको छुइनँ, मुख नधोई म हिँडिदिँदैछु है साथीहरू। यहाँ भाउजू हुँदै जानु हुँदैछ, म हेर अगाडि पितुक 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 गर्दै अगाडि नै। अनि सो यहाँ म मुख न दाइहरूले दिदीहरूले मुख धोएर जा भन्दै थियो। अन्त यहाँ कसैले मलाई हेर्ने पनि होइन, कसैले चिन्ने पनि होइन। यसो चिन्नेले भए पो होइन, कति भन्दा चाहिँ यसो चिन्नेहरू मान्छेहरू चिनेर कहाँ गएको के गएको भन्ने हुन्छ नि त होइन। कहाँ जाँदैछौ भनेर यता बाटोमा बोल्नुहुन्छ नि, यहाँ त कोही छैन, मेरो साथी पनि छैन, सङ्गी पनि छैन, रङ्गी चङ्गी पनि छैन। त्यसरी मलाई बाल छैन, म त बालै दिएर हिँडिदिन्छु। नो प्रब्लम, नो टेन्सन। अहिले चाहिँ हामी अब पूजाको सामानहरू के केहरू हुन्छ यहाँ किन्न आएको छौँ है। भाउजू उहाँ अगाडि जाँदै हुनुहुन्छ सामान किन्नको लागि। सो let's see के के किन्छौँ, के किन्नु पर्ने छ भाउ?
तेल।
अनि?
अनि यति नै।
सो गाइस, हामीले चाहिँ यहाँ सबै सामान किनिसक्यौँ, फलफुलहरू है, पोला सोला फलफुल के के किन्नु पर्ने थियो किनिसक्यौँ। अनि यसलाई चाहिँ म एकछिन यहाँ साइड लगाइदिन्छु। यहाँ हेर्नु न के के छ यहाँ, फलफुलहरू लिएको छ कि यहाँ चाहिँ होइन। के हो यो उयो लागेको के हो? केले पुस्नु हो? यसले पुस्दिनु पर्यो। अब ठिक छ घर, अब म थुक लाएर पुस्थेँ। बोजूले हेरेर हाँस्दै हुनुहुन्छ। हजुर? होइन, उयो घरमा भएकोमा म यसरी पुस्दै के गर्नु। त्यो साथीहरू सबै सामानहरू किनिसक्यौँ, फलफुलहरू ल्यायौँ। अब यहाँ भाउजूले तेल अब अनि चिनीहरू किन्दै हुनुहुन्छ। अनि घर गएर अचार सचार बनाएर रोटी सोटी बनाएर दामी तरिकाले ठिक पार्नु पर्ने हुन्छ। अब यो सामान सामान किन्छु। यो कस्तो देखिएको यो गछिया त अलिक। कति जुनी फेर्नुभयो बा?
हाँ?
कति जुनी फेर्नुभयो?
दुई जुनी फेरेँ।
कस्तो गोरे गोरे पो देख्यो त आज त।
गोरे, आज त गोरे छ।
मम्मीले अनुहार मारी मारी अनुहारको 3 पाथी मैला निकालिदिनु भयो कि।
हो त अनि अनि हो त अनि
कति गोरो देखेँ आमा, कति जुनी फेरि 2 जुनी। कति वर्ष हो ननुहाएको?
5 वर्ष भयो।
राम 5 वर्ष। अनि मनेले त 10 वर्ष भयो ननुहाएको भन्दै थियो त।
होइन, 5 वर्ष मात्रै हो।
राम हेर कति गोरे देखियो।
अनि
टल्लक औ घाम के टल्किन्छ, तपाईँ टल्किरहनु भएको छ आज।
घाम टल्किँदैन त, म टल्किएको हो।
आज तपाईँ टल्किनुहुन्छ। यो के गर्दैछ है, के गर्दै यत्रो बेर? गाइस हामी चाहिँ घर आइसक्यौँ। बाबुलाई कि बाबा आज कति वर्ष। बहिनी गुड मर्निङ। खोइ भनेको यो त भन्दिनँ भाइ, भाइ गुड मर्निङ। भाइले त भन्छ यो बहिनी त पख, अब तँसँग म बोल्दिनँ, पख नभन्ने गुड मर्निङ। खोइ भन त, कति ज्ञानी पो थियो त बहिनी त भन्छ है अब। खोइ भन बहिनी भन्दै यो मोबाइल हेर्न पाएछ कति छिट छिकिनी।
हो त त्यहाँ खनाउ न।
ए गाइस हामी चाहिँ घर आइसक्यौँ।
लडेको
यहाँ हेर्नु, यहाँ ब्रस जहिले म जाँदा पनि प्रायः होइन ब्रस चाहिँ नबिर्सी जान्थेँ होइन, ल्याउँथेँ होइन।
कागज चाहिँ नभएर
आज चाहिँ हिजो चाहिँ ल्याइन छैन, अहिले किनेर आएको। यहाँ ब्रस गर्नु पर्यो। मुख
हेर्न त बुझेर
गाइस मुख नधुइकन म संसार पुगेर आएँ यार, म उता गाउँतिर। तर म मुख धोए पनि नधोए पनि बालै छैन मलाई, कसैले हेर्दैन, बालै छैन मलाई।
अहिले मलाई कान्छी छोरी कता गई, कान्छी नातिनी कता गई भनेको घर गई भनेर भन्दै थिए।
ऊ पुरोहित बाजे आउँदै हुनुहुन्छ, पुरोहित बाजे आउँदै हुनुहुन्छ। कसले? तपाईँ त साह्रै भागुवा हुनुहुँदो रहेछ नि त, कस्तो भाग्न खोज्नु भएको हौ?
जहाँ गए पनि लड्छन् पो त।
अब भाग्न
भाग अघि उहाँ कुदिसकेको थिएँ, माथि पुगिसकेको थिएँ। भागे क्या, हाम्रो बाको अलिक रक्सी खाने बानी छ कि, रक्सी खाइ खाइ गर्नुहुन्छ नि त। अनि आजको दिन चाहिँ रक्सी नखाउने, अब छोरीलाई राम्रोसँग पिण्ड दान गर्नु अनि रक्सी खाउनु भनेको अघि कुदिसक्यो, भागिसकेको थिएँ उहाँ। ऊ हामीले तानेर लिएर आएको हो कि होइन? निधार पनि हेर न उहाँ उयो उठेको, भत्ता उठेको अरे यहाँ। मलाई हाम्रो बाको निधार त कस्तो हौ भनेको त उठे ऊ सुन्ने गरेर फेरि हाम्रो मम्मीको छैन। बाको चाहिँ के हो त्यो निधार फुल्लेर?
हेर त तारो पो
हिजो पनि तारे भन्दै हुन्थ्यो एउटा आन्टीले। नि आमा
तेरि मेलाने हो नि आमा,
5 दिन 5 वर्षमा आज नुहाएको हिरो भइहाले।
तेरि आमा
कसले?
बाले
ए बाबै
5 वर्षमा नुहाएको नि।
12 बजे उठेर पनि गयो भने नि मातेर आउँछन् अनि दिनभरि सुत्छन्।
अँ फटा नि।
भन्छन्।
त्यसो भन्यो भने तपाईँलाई हान्नु खोज्यो भने दिनु ल दह्रो दनक,
दनक दनक दिनु नि, दनक दनक दिनु नि।
उल्टै दिन्छन् होला।
त्यसरी
आमालाई दनक दिनु भने त बाउको खैरतै छैन फेरि।
होइन, आमालाई दनक दिनु पर्यो होइन।
बाउलाई चाहिँ दनक दिनु पर्यो के आमा?
बाउलाई पो जनाइदिनु पर्छ।
तेरि मेलाने आमा
बाउलाई चाहिँ हान्नु आमा म ऊ घाम के टल्किन्छ, तपाईँ त्यस्तो टल्किरहनु भएको छ।
बाउ भएन।
अनि हो त अनि तेरि मेलाने घाम के टल्केको।
आज घाम टल्केको होइन, हाम्रो बा टल्केको। 5 वर्षमा नुहाएर
के गर्दै आउनुभएको तपाईँ चाहिँ? यहाँ साफ गर्दैछौँ हामी, गर्नु छैन घरको मान्छे।
यो चाहिँ यो रुम चाहिँ यो के अरे यो अर्को हो क्या हाम्रो उता अर्को मामालाई, यो अर्को मामालाई त्यही हो। तर यहाँ अर्को बनाउँदै हुनुहुन्छ नि त, अस्ति मैले अस्तिको भ्लगहरूमा पनि देखाएँ होला। अनि यहाँ चाहिँ अब हामी अहिले खाना बनाउनुको लागि साफसफाइ गरेको, उता अब दुधहरू के केहरू गर्दै हुन्छ, अलिक नजिक आइज न, ए धुला आउँछ, दुधहरू के के गर्दै हुन्छ नि त। अनि अब त्यहाँ जुठो पर्छ भनेर होस् यतै गर्ने भनेर यतै गर्न त भन दाजुले पनि। अनि अब यतै गऱ्यो भने सजिलो पनि हुन्छ। जुम नगरिदिनु साफसफाइ गरेर यो त साफसफाइ हो त यो। कस्तो दामी साफसफाइ गरिदिन्छु म त्यहाँ। अब यति सफा गरेपछि यहाँ मजाले पकाउनु भयो नि त। किन त्यहाँ भित्र सबैजना झ्याउने होइन?
कचाक्रा कुचुक बस्नुभन्दा त
फेरि यहाँनिर सफा पनि हुन्छ क्या, मान्छे खिची खिची आउँदैन नि त।
एकजना बसेर आरामले पकाएपछि भइहाल्छ नि।
ए कस्तो अरे?
धेरै त भित्तामा नहोस् भनेर क्या, भित्तामा कालो कालो नहोस्।
ए अब रबर हाल न, यो पनि हाल अझै। लु दामी चुलो भइहाल्यो नि, यतिको भएपछि अलिक अग्लो भइहाल्यो, यहाँ दाउरा साउरा राख्नलाई भइहाल्छ होइन र? भयो भने त दामी गजब भइहाल्यो। तर यहाँ कालो, ए यहाँ आगो पहिले पनि फुकिसकेको छ, यहाँ फुकेको थिएछ आगो।
अनि अब त्यहाँ सो गाइस, हाम्रो चाहिँ यहाँ रोटी पाक्दैछ। यहाँ आमाले रोटी दामी तरिकाले बनाउँदै हुनुहुन्छ। यो रोटी चाहिँ अब अलिअलि पूजामा अलिक चढाउनुको लागि चाहिन्छ नि त, अनि अलिकति रोटी बनाउनु पर्छ। यहाँ हुँदैछ। यो चाहिँ कस्तो दामी भएछ, माथिको रातो, यो मुनि सेतो भएछ, माथिको रातो भएछ नि दामी। हेर्नु है, कस्तो फिल हुँदैछ रोटी बनाउँदा? फिल कस्तो हुन्छ काम गर्दा भन्नु न। यहाँ पुजारी बाजे पनि आइसक्नु भइसक्यो यहाँ है। यहाँ धमाधम बनाउँदै हुनुहुन्छ। उहाँ हेर्नु, हाम्रो मम्मी त गफले थाक्दैन नि। हाम्रो मम्मी हेर न, उहाँ मस्त गफ हान्दैछन् उहाँ।
यसलाई
मोज छ नि, हेर न उहाँ मोज छ नि, मस्त बसिरहेको छ नि मस्त।
यता हिँडेँ नि म नाच्दै थिएन। नाति नि।
यिनीहरू यी दुईटी नाचेका हुन्।
कान्छी छोरी। आमा।
होइन होला,
अर्की
होइन होला,
माइली हो, जेठी काठमाडौँ हो है।
जेठी चाहिँ पो होला हौ म त। छैन, स्टिल सिङ्गल, स्टिल सिङ्गल।
के गर्दैन।
बिहे गर्नु हुँदैन अहिले? कहिले गर्नु त? म त अब गरौँ पो भनेर सोच्दैछु त।
हजुरबालाई गरिदिन्छ नि बिहे।
हजुरबाले गरिदिनु हो र मैले पो गर्ने हो त कहाँ हजुरबाले?
पैसा चाहिँ गरिदिन्छ नि। अहिलेको जमानामा त मङ्गनी हुँदैन, मोबाइलदेखि पर्छ टेपै।
ल पर टापसिङ
उहिले पो हाम्रो जमानामा पो मङ्गनी गरेर
नदेखि बिहे हुन्थ्यो होइन,
हो नि, अहिले त हुँदैन मोबाइलमा।
अहिले त टापसिङ हो नि त। अहिले त मोबाइलमा बोलेर टापसिङ होइन बोजू।
हो नातिनी, यो कुरा त म यही आएर मात्रै बुझेको है, पहिला त बुझिनँ।
सो गाइस, म चाहिँ यहाँ आलु मटर उसिन्दैछु होइन। उही यो सिमेन्टीमा कि यो सिमेन्टीमा त त्यत्तिकै आगो बाल्यो भने त पड्किने रहेछ। म त अघि कुन दाउरा पड्किन्छ के पड्किन्छ भन्थेँ हेर्दै थिएँ कि भरे सिमेन्टी पड्क्यो, डम डम पड्क्यो, म त तर्छु नि हौ। यहाँ हेर्नु, यो पनि पहिले सुरुमै आगो बालेर यसरी पड्केको रहेछ होइन। त्यहाँ पनि अब माटो बिना केही उयो भएन नि त, यो अब टिन सिन राखेको भए चाहिँ अलिक हुन्थ्यो होला, केही बिना माटो बिना केही गरेको। हेर्नु कस्तो ड्याम ड्याम पड्केर यहाँ यी झन्डै मेरो आँखामा लाग्यो नि हौ पड्केर, म त भागेँ हेर्नु फेरि हो भर्खर आएको।
टिप्नुहोस् न हौ। ल भाइ बाहुनकोबाट कि कालो दाल बाहुन आधी किलो दिएको। के मामा?
कति संस्कारी भान्जी।
उहाँहरूलाई खाटमुनि राखिदिएको छ तेल।
अब
बाबाले खुट्टा चोप्लान्। को आमाले देऊ न।
यता यता हाम्रो मम्मी फेरि कहीँ पनि एकछिनले बस्न सक्दैन नै, फेरि भएको नभएको काम निकालेर हेर न उहाँ ऊ साफसफाइ पो गर्न थाले। घरमा पनि यस्तै कहिले चित्त बुझाउँदैनन्, गरे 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 नभएको काम त नभएको काम पनि निकालेर काम देखाएको देखाइ। बाको चाहिँ यहाँ कपाल कटाइ हुँदैछ। अब पिण्ड चढाउनुको लागि कपाल काट्नुपर्छ अरे नि त। अनि हेर्नु न, सर्टै नखोली सर्ट खोल्नु नमानेर
खै गिलास दुई गिलास रक्सी ल्याइदेऊ न अलिक ठिक भयो।
कस्तो पो। दुई गिलास होइन, अहिले मनेले 3 गिलास पो दिन्छ होला है। नरोकेको भए त अघि 3 गिलास लुडियाएर आइसक्नु भइसक्नु हुन्थ्यो नि बा।
चाय
अब फेरि नुहाउने होइन, चाया नि कति रहेछ नि।
चाय तातो तातो
टाउके कस्तो, टाउकोमा रक्सी जमो क्या हो।
पुरै रक्सी।
यहाँ हेर्नु कस्तो खान्छ मान्छेको टाउको कस्तो चिल्लो हुन्छ नि, हेर्नु न यहाँ टाउको कस्तो। चिया खानु ल, पोखिन्छ होला हौ। अँ यो लगाइदिनु होला मलाई।
यता आउनु।
यो एउटा औँलाले, यो औँलाले ल, यो औँलाले, यो औँठी औँलाले क्या, यसले
हो, त्यो औँलाले त्यो लगाइदिनु न, त्यो औँठी लगाएको औँलाले लाउनुपर्छ। त्यो भाइ को त गयो फेरि? यहाँ आउनु न, कपाली लगाइदिनु न।
यता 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 आउन, म त्यहाँ बसेर पूजा गर्छु।
त्यही ल हुन्छ। त्यो औँलाले त्यो लाउनु लगाइदिनु, यो औँठी लगाएको औँलाले।
यो औँलाले लगाइदिनु ल, यो औँलाले,
ल हो त्यसले अर्को यो चाहिँ यस्तो गर्नु नि भइगयो त सबैलाई।
यो ले, यस्तो गर्नु न, यस्तो यस्तो।
अक्षताको टिको पनि लाउनु लगाइदिनु।
हो यो पनि लगाइदिन्छु है।
यो पनि न्युट्रलले लिनु पर्छ, न्युट्रल
न्युटोला लिने योले लगाइदिनु।
पहिला के पकाउनु? अलिक कुट्नु न।
भयो भयो, त्यतिमा भइगयो नि।
सब्जी पकाउनु।
अन्त पहिला त तपाईँले सब्जी पकाइहाल्नु के, त्यहाँदेखि त्यो
नाम गोत्रस्य तारा नाम ब्रह्मण्य गोत्रस्य तस्य गोत्रका नाम नाम तारा नाम कर्मणाय तस्य कर्मदेवता
भात छँदैन, कहिले भात सात बोक्यो अनि त्यो यो सब्जीसँग आमाहरूलाई
पैसा
होला नि।
दिनु।
थियो।
त्यहीँ बसिराख्नु पर्छ। अनि मेरो सट्टामा तपाईँ बस्नु पर्यो नानी। बाको कर्मणाय नम कर्तुष्टति गर्दो भुवा
भाइले बनाइराखेको
यसलाई बनाउनु गर्नु यहाँ यसमै
हो त यो दियोमा कहाँ यहाँनिर
दियोमा पूजा गर्न लाउनु न। हो, त्यो फलफुलका टुक्राहरू पनि
फलफुलको टुक्राहरू यहीँ नै फ्याँकिदिनु।
फ्याँकिदिनु। त्यहाँ फलफुलले पूजा गर्नु, चन्दनको पूजा गर्नु।
दबाई त खानु
यसो गर्नु भइगयो। अब ब्रह्म ऋषि आए नम, ऋषिको पूजा गर्नु थियो। ब्रह्म ऋषि आए नम कर्म तर्पणादि यद्याशा गरे प्रमुख सभ्य कर्म देवता पूजा गर्नु। सबै कुराले फल
लाइटहरूले
हुँदैन होला हौ।
तिनवटा तिनवटा घुमाइकन राखिदिनु।
घुमाउनु भयो। यहाँ राख्नु, गोपालको ठाउँमा राख्नु।
सो गाइस, हामी चाहिँ यहाँ खोलामा ल पिण्ड बगाउन आएको। बाले सबै काम सक्नुभयो, अनि यसले चाहिँ यो उयो बगाइदिन मात्रै आएको, सबै सकेर बा अब अलिक हिँड्न सक्नुहुन्न नि त, अनि सबै विधिहरू सकाएर चाहिँ अनि यहाँ यसले चाहिँ बगाउँछ यो पिण्ड चाहिँ, नत्र बाले बगाउनु पर्ने हो नि त। तर बाले गर्नुपर्ने काम सबै गरेर चाहिँ दाजुले गरेको हो।
यही त हाल्नु होला नि। यो पनि दुध पनि
यो तपाईँ दुध पनि माथिबाट हालिदियो।
ला। अनि यो नि बाती पनि बाल्नु पर्थ्यो, बाती त दुधैले भिजेछ त।
त्यो माथि माथिको चाहिँ उयो गर्न, माथि माथिको चाहिँ दुध हटाउनु पर्छ नि माथि माथि। तिनचोटि पानी हाल्दैन।
त्यसमै नै हो पानी त चढाउनु नै हाल्नु।
नमस्ते गर्नु पर्दैन।
नमस्ते।
गयो।
धुपले त यहीँ नै खाइदिन्छु।
अब यो ल। सो पिण्ड चाहिँ बगाइसक्यौँ। तल हेर त, उहाँ तर्दै त जाँदैछ साथीहरू। यो खोला चाहिँ देख्न सक्नुहुन्छ। यो खोलामा चाहिँ हामी पहिले आएर कति पौडी खेल्थ्यौँ। एकचोटि म डुबेको यहाँ हो कि उहाँ हो? यहीँ हो, यहीँ हो, ऊ यहाँ होइन, यहाँ छ नि, यहाँ पहिले अलिक ठुलो खोला, ए उ त्यहाँ उ त्यहाँ उ त्यहाँ, अहिले याद आयो, अलिक माथि होइन, उ यहाँ हो कि यहाँ जहिले। अनि अब त्यहाँ पक्रिने ठाउँ थियो नि त, अनि हो त्यहाँ अलिक खाल्टी हुन्थ्यो, अनि त्यहाँ पौडी खेल्थेँ, डुब्थ्यो हौ म कस्तो, जहिले डुब्थेँ। अनि कालले बचाउँथ्यो जहिले मलाई त, झन्डै म त मरेर झन्डै बाँचेको पो त पहिले यो खोलामा पौडी। अहिले त कस्तो मैला भयो, पहिले त अलिक सफा सफा हुन्थ्यो, अहिले त कस्तो फोहोर। बा सानोमा अलिक सफा लागेको हो कि अहिले त कस्तो फोहोर छ, यो अति नै फोहोर। हेर्नु त कस्तो छ। यो चाहिँ गच्छा खोला, पहिलेको हाम्रो पौडी खेल्ने ठाउँ सानोको। कुन चाहिँ उहाँ भयो।
यो प्लेट चाहिँ बोक, चुरोट खाँदै चल्दिनु।
चल्दिनँ चल्दिनँ अब।
त्यो आमा भोकले
कस्तो कत्रो ठुलो भएछ हौ यो खोला त, यत्रो भएछ। सो अझै विधिहरू सकेको छैन, अझै हामी चाहिँ जानुपर्ने हुन्छ। हामी नआइकन अहिले तपाईँहरू नआई काम हुँदैन, छिटो आउनु भन्दै हुन्छ। अब फटाक चाहिँ हामी चाहिँ घरतर्फ लाग्दैछौँ।
अब खुट्टा देऊ बुवाको निधार।
खुसी छिन कि क्या हो?
खुसी नै छौँ।
अको हाँसी आउँछ खुट्टा ढोकेपछि हाँसी।
यो कुश चाहिँ फुकाएर नि दैलोमाथि चिउरिनु।
सो गाइस, म चाहिँ यहाँ अचार बनाउँदैछु। अब अचार बनाइसकेँ भनौँ, यस्तो भयो अचार चाहिँ। कसले हेर त, चाख्नु त कस्तो भयो, चाख्नु त, चढाइसकेको नि फेरि खान्न, चाख्नु।
कत्रो हाले।
नुन लागेन नि? लागेन नि? दिपे चाख्दा एकचोटि।
अलिअलि हाल न।
दिपे।
होइन, अहिले दाल साल खाना दिने तातो भात
नुन लाग्यो?
रोटी।
नुन लागेन। गाइस, अहिले चाहिँ भात खाना धमाधम हुँदैछ। म त यस्तो अहिले कति बजिसक्यो, 1 बजिसक्यो। भोकले यस्तो रिङ्गटा लागेर कि साथीहरू, मैले चाहिँ अलि अचार खाएँ अनि अलिकति अगाडि थिएँ, फेरि भात नखाऊँ भनेको रिङ्गटा लाग्न थाल्यो क्या। कस्तो हुँदैछ अचार?
सब्जी कस्तो हुन्छ?
तैँले त सब्जी भाउजूले यस्तै बनाएको त हिजो ट्याक्कै।
मैले झन् मसला ससला पिसेर हालेको।
पकाएको आलु हो?
खोर्सानी त हाल्न बिर्सेछु।
होइन, पकाएको आलु उयो यस्तो न।
चाहिँ मैले अलिक धेरै ग्रेभी हाल्दिनँ क्या, उताले मन पराउँदैन नि त।
हो, ग्रेभी मन पराउँदैन? झोल हालेको चाहिँ मन पराउँदैन होला।
झोल सुकाएको मैले।
झोल हालेको? झोल हालेर नि खाँदैन।
खाँदैन? त्यही त मन पराउँदैन होला।
यस्तै।
हामीलाई चाहिँ त्यस्तो मनपर्छ।
झोल हालेको?
अलिकति ग्रेभी। ए बहिनी, फेरि भन त, फेरि भन त, यहाँ आइज त अलिकता। के अरे, यहाँ आइज न, भन त फेरि। के भन्छ भने त भर्खर नुहाएछ कि होइन भयो कि कपाल काटी कि होइन मान्छे हौ, के भयो? अस्ति मैले त्यो कपाल काटेको उसलाई उहाँ ऊ पर्मिलाले मम्मी पर्मिना भन्छ उसले त के पो भन्छ, पर्णिमा फुपूले त कपाल काट्नु भएछ नि भनेको। अहिले उहाँ होइन भयो कि कपाल काट्यो कि होइन भन्छ। आमा सफारीमा चाहिँ अघिदेखि गीत बजेको बजेको। साथीहरू, खानासाना खाइसक्यौँ। अब चाहिँ हामी अहिले घर जानको लागि रेडी हुँदैछौँ। यहाँ दिपेले चाहिँ उप्स युबिनाले चाहिँ परेला मेकअप गर्दैछ। अनि अब म पनि अब यसो ठिकठाक पर्छु अनि चल्दिनँ, किनभने अब भोलि पूजा हो भनेर सोचेको थियौँ साथीहरू, आज काम भोलि पूजा भनेर सोचेको थियौँ, तर पूजा चाहिँ सरेछ, खोइ के भएको छ अरे कि। अनि पूजा चाहिँ अलिक सर्ने भयो। अनि शुक्रबार छ पूजा चाहिँ, को आयो?
ऊ आइसक्यो।
शुक्रबार पूजा छ। अनि अझै 3 दिन छ, 3 दिन के गर्दै बस्नु होइन, अनि त्यही भएर बरु घरमै बस्ने अनि पूजाको अघिल्लो दिन आउने भनेर अहिले चाहिँ हामी ठिकठाक परेर घरतिर जान आँटेको। बाई बाई बहिनी, बाई बाई गर, बाई बाई, बाई बाई गर न, बाई बाई नगर्ने। अघि एक थप्पड भेटेको छ नि त, त्यही भएर उसलाई काम पुगिरहेछ, उसले भेटेको छैन। अघि यस्तो भनेको त मुखमै लाग्दैछ, एक झापड दिएको त शीतल भयो नि बहिनी। अँ भन्न। घर जाने भनेर मेकअप सेकअप गरेर चटक्क परेको मान्छे फाइनली नजाने भयो होइन त।
अनि अब एक दिनको लागि खुट्टालाई कति दुःख दिनु, अब बिहिबार आउनै पर्ने अरे।
अनि आज मङ्गलबार।
अनि भोलि एक दिन, आजको दिन गइ नै सक्यो। कति बज्यो अहिले? 3 बजेन? अनि 3 बजी नै सक्यो। अनि त एकछिन 24 घन्टा पनि हुँदैन, 18 घन्टाको लागि घर जानु।
कहाँ सारेको?
सो मेकअप सेकअप मम्मीले त धन्न गरेको थिएन, मम्मी त उता लुगा धुँदै हुन्थ्यो, हामी त मेकअप गरेको थियौँ। अब मेकअप गरेर पनि केही काम लागेन होइन त बहिनी।
तर लाग्छ ऊ भाउजूले हामीलाई रिसोर्ट घुमाउन लानुहुन्छ अरे अघि भन्नुभएको छ।
अब अघि जाउँ भने।
यत्राको रिसोर्ट भन्नु नि।
भोलि लानु नि त।
ल।
ल ल बहिनी, हजुर भन न, हजुर भन न बहिनी, हजुर भन।
होइन, रिसोर्ट पैसा तिर्ने
खोइ भन, बोल्दिनँ नि म त बहिनी।
ल।
ए ज्ञान रहेछ भाइ, ऊ भाइ त नुहाउँदैछ, भाइ त म सफा हुँदैछ।
कति मजाले नुहाउँछ हाम्रो भाइ।
अब उठेर न, उठेर जिउमा पनि जालो दल।
कति गोरे गोरे छन् हौ यिनीहरू त।
यो त कालो, यो त उयो घाममा धेरै डुलेर कालो भएको होला नि। म त थारू जस्तो छु हो।
के अरे?
यो चाहिँ लिम्बू जस्तो छु, म त थारू जस्तो छु। होइन मम्मी, म त थारू जस्तो छु अरे, दिपे चाहिँ लिम्बू जस्तो छु अरे। कुन एङ्गलले लिम्बू देखिन्छ यसलाई?
थारू जस्तो होइन।
कस्तो थियो?
खै थरै बिर्स्यौ मैले।
श्रेष्ठ भन्छन् मलाई प्राय मान्छेले।
अँ।
श्रेष्ठ मलाई अब अँ मलाई प्राय मान्छेले श्रेष्ठ अनि कि त तामाङ भन्छन्, श्रेष्ठ हो भन्छन्, तिमी तामाङ
मगर्ने।
थारूहरू पनि कम्ती राम्री राम्री हुँदैन
हो।
कस्तो गोरी गोरी हुन्छ।
फेरि।
परेवा आएछ नि त खास
ओइ ला, यो मेरो फोन के भयो? यो क्यामेरामा भएको के भएको? यहाँ हेर्दा, ओइ दिपा, यहाँ हेर्दा, यहाँ हेर्दा, यो के भएको? यो हेर न यहाँ। ला, ऊ कहाँ गयो?
धिमालनीहरू पनि कस्तो राम्रो राम्रो
यताबाट आउँछ ला।
आउँदैन नि त नि, आम्मामा जिउै चाँदीले भरेका हुन्छन् हौ।
को?
ऊ चौधरी धिमालहरू यता पनि लिम्बूहरूको त सुन चाँदी मिसिएको हुन्छ।
अनि लिम्बूहरू पनि त सुनले।
त्यो चौधरी थारूहरूको त चाँदी नै चाँदी। आम्मामा यतै यतै बरु मलाई दिनु।
खैनी मारेको अरे हेर न चुनाइ।
आज जुनी फेरिएर उहाँ हेर त हौ, टोपी सिधा लाउनु न सिधा। के कहाँ लगाएको टोपी? यो निधार फुल्लेर लाग्दैन।
आज चाहिँ सफा देखेको छ हाम्रो गला नि।
अँ।
जुने जुने तिमीसँगै जुने सपना मेरो तिमीलाई नि पाउने, तर
म चाहिँ अब विदेशबाट उडेर आउनु पऱ्यो हेलिकप्टर नजिक।
होइन के हो यो निधार फुल्लेर टोपी लाएन क्या?
सोचे जति सबै सधैँ सधैँ
माया गर्दैन माया।
अघि पनि हेरेर सबै खैनी पखाइदिएछु के अरे।
हुन्छ तिम्रो यादहरू,
तेरो बाउको यादहरू छ।
यो मन एक्लै बिउजाउँछ
अघि पनि सबै खैनी यहाँ घोप्टाइदियो। यत्रो टिउबलाई म थाम्न सक्छु?
अतीतका ती
टिका ती दिनहरू कति कता बा कता कहाँ हिँड्नु भएको? हाँ, आँखा झिमिक माल गायब। कति बेला चाहिँ गएर रक्सीमा यस्तो दिइहालौँ भइरहेछ होला कि आँखा झिमिक माल गायब। अब हामी आँखा यताउति पार्नुपर्छ, हामी आफ्नो धुनमा व्यस्त भयो भने हिँडिहाल्छन् हिँडिहाल्छन्। थपक्क लगाएर बस्नु नि हौ। हेर न, दुईचोटि भइसक्यो मैले फर्काएको। बा कहाँ गएको भनेको उहाँ पुगेको मान्छे भर्खर फर्केर आएको, फेरि अनि फेरि फेरि फर्केर। अब हामी यहाँ गफ गर्दा गर्दै हेर्ने, गफ गर्दा गर्दै हामी यहाँ आफ्नो धुनमा व्यस्त हुन्छौँ अनि बाटो लागिहाल्छन् उहाँ। कस्तो चला।
बाको रियाक्सन यस्तो क्या।
अब हिँडे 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 हेरे, म यता आएँ, अब हिँडे सुई सुई।
बा यहाँ बस्छन् होइन, यताउति हेर्छन् अनि उहाँ पुग्छन्।
बा कता? बा कहाँ हिँड्नु भएको? कता? यता आउनु न, यता आउनु न। अँ नखानु है। हेर त फेरि सुई सुई पो हिँड्छ नि त। कहाँ हिँडेको सुई सुई?
केही न केही के गर्नु?
अघि तैँले मलाई के भनेको भन् त?
ओइ केटी उठ उठ
हाँ एकछिन हौ, के भनेको पनि अघि मलाई नाकमा कोट्याउनु
यो खानु पर्छ अहिले लानु पर्दैन।
आमा सुत्छन् होला क्या, झर्किन्छ होला बच्चा।
कस्तो फोहोरी छ हौ। यता हेर त, मान्छेले पनि कस्तो ह्यान्डसम केटाले पनि कस्तो फोहोर्ने बुइनी रहेछ हौ भन्दै होला। अघि के भनेको भन् त मलाई? हेर्न कोही के पो भने, कति छिया कपाल काटी कि कोही के
कपाल काटे।
हेर त खुब कपाल काटे कि होइन?
भन्यो? ए काहीँ नभए कि कपाल काटे कि भन्छ हौ। यस्तो भन्दै त एकचोटि फेरि भन्दै त मैले कपाल काटेको सुहाएको छैन, मलाई सुहाएको छैन अरे हिजैदेखि भन्दै थियो बुइनी मलाई कपाल काटेको छ
नक्कली दिदी भन्दैन।
बहिनी मलाई सुहाएको छ कि छैन? छैन।
दिपालाई। गाइस अहिले चाहिँ हामी, म चाहिँ लुगा अर्को फेरेर क्या, त्यसले अहिले गर्मी गर्मी भयो होइन, अर्को लुगा फेरेर हामी चाहिँ चल्दैछौँ। कहाँ चल्दैको भने पानीपुरी। हाम्रो एउटा पहिले सानो सानोमा होइन फेभरेट ठाउँ थियो क्या एउटा मेरो पानीपुरी चटपटेहरू खाने, अनि हामी चाहिँ त्यही ठाउँ जाँदैछौँ। यो ब्याकग्राउन्ड यहाँ देख्न सक्नुहुन्छ, यो उता पुल बनिँदैछ कि, पुल बनेको कारणले गर्दाखेरि यसो आवाजहरू आएको छैन होला कि, मेरो अलिकति सुन्नेको छैन होला, सो don't mind. यसो अलिकति त्यो पछाडिको आवाजलाई चाहिँ इग्नोर गरेर मेरो आवाजलाई मात्रै फोकस गरेर सुनिदिनु होला। सो अब यो अनुहार पनि कस्तो आएको छ थाहा छैन, किनभने अब यता घाम परेको छ नि त, यता फ्लाक्स परेको छ, यता चाहिँ राम्रो आउँछ, उता चाहिँ राम्रो आउँदैन। अब चाहिँ हामी चटपटे खान जान्छु। यस्तो भोक लागिरहेको छ मलाई, हिँड्नु न हिँड्नु
हिँड्नु नि हेर।
हिँड्नु। यहाँ चिलकटहरू देख्न सक्नुहुन्छ है सबजना। मलाई यस्तो भोक लागेको छ कि मलाई अस्तिदेखि यहाँ अस्ति
झन् भोक लाग्छ नि।
के अरे
चटपट खाएपछि के झन् भोक लाग्छ नि।
हो र। सो गाइस हामीले चटपटे खाएर आइसक्यौँ है।
मलाई त झन् त्यो मिठो चाहिँ भएपछि झन् खाएको।
कति पछि चटपटे खाएको। त्यहाँ पानीपुरी चाहिँ नपाउँदो रहेछ। मलाई पहिले पहिले त्यो ठेलामा खाने पानीपुरी चाहिँ खान मन लागेको थियो, तर त्यहाँ त्यो अङ्कलकोमा पहिले ठेलामा पानीपुरी राख्दैनन् हो, पहिले त राख्थ्यो होइन?
भित्रै राख।
हँ
पहिले राख्थेँ, अहिले भित्रै राख्छु।
ए त्यही अङ्कलकै हो त्यो भित्र पनि?
अँ।
ए म त नमिठो हुन्छ होला त्यहाँ नखाऊँ भनेर त्यहाँ चटपटी चाहिँ दामी थियो होइन। मैले चाहिँ झालमुरी खाएँ, दुईजना चटपटी खाएँ। अनि त्यहाँ फेरि भिड यस्तो हुँदो रहेछ साथीहरू, पालो पर्खिनु पर्ने रहेछ। बहिनीले चाहिँ उहाँ के खानु नपाएर हेर्नु न रोकी, ए होइन रोकिला त्यस्तो चित्त। के भयो, किन रोको? के भयो, किन रोको? कसले कुट्यो बुइनीलाई? अब हाँस्यो कि हेर्न, हाँस्यो कि ला बुइनी हाँस्दैछ। यता हेर्दैन, एकचोटि यता हेर्दैन, हेर्दैन यता। ला हाँस्दैछ, हाँस्दैछ, हाँस्दैछ। रोको हो, छि छि। कोही कोही फेरि भोकमारी हेर्नु न, उहाँ चटपटे खाएर अगाएन छन्। ऊ पनि त पनि अगाइनछ अरे।
त्यो गिलो चटपटे कस्तो
खाएको जस्तो त केही भएन, त्यही पनि मलाई त म त अगाएँ, मिठो भइहाल्यो। आइदिउँ। उप्स गाइस, फेरि एउटा कुरा भन्नै बिर्सेछु। फेरि यत्रो भ्लग स्लग गर्दाखेरि होइन, अर्कै टी सर्ट फेरेको थिएँ भनेको थिएँ। हेर्नु न यहीँ जेनजीको देख्नुहुन्छ होला होइन, यहाँ यो चाहिँ जेनजीको टी सर्ट रहेछ क्या, मलाई पनि थाहा छैन। यो चाहिँ मेरो टी सर्ट होइन, बाहिर दाईको टी सर्ट हो नि त। अनि यहाँ अहिले ठ्याक्क यस्तो हेरेको थाहा भयो क्या मलाई, यो चाहिँ जेनजीको टी सर्ट रहेछ। हेर्नु न के के लेखेको छ। यो चाहिँ अस्ति जेनजीहरूको आन्दोलन प्रोटेस्ट हुँदाखेरि अब बनाइदिएको होला, जेनजीमा जानेहरूले प्रोटेस्टमा जानेहरूले लाउनु भनेर बनाइदिएको होला। लाग्छ यहाँ जुत्ताको छाप थियो, यो चाहिँ मेटिएर यस्तो भएर चाहिँ केही छैन।
प्रोटेस्टमा जाँदा लाउने बनाइदिएको होइन हौ, त्यो मान्छेहरू मरिसकेपछि त मरेको त खुनै खुनको जुत्ताको छापको भेष बनाएको।
ए हो र, प्रोटेस्टमा जाँदा बनाएको पो होइन जेनजी। ए म चाहिँ नबुझ्दो रहेछु नि त, बुझेर क्या कुल भएर सुत्दै अरे हेर्नु, क्या बुझाइ कुल भएर सुत्दिँदो रहेछ र। सो गाइस, म चाहिँ अघि बजारबाट आएको कि अनि यस्तो निद्रा लागेर मस्त सुतेछु। फेरि यहाँ मलाई यस्तो रिस उठ्छ कि हामी यहाँ फेरि यहाँ यत्रो एक महिनाको डाटा तानेको छ कि एउटा भिडियो अपलोड गर्नु भन्छु, आम्मामा नेटै चल्दैन, नेटै बाहिरबाट फेरि उहाँ टर्चर देखाँदै गर्छन्। उहाँ मामा उहाँ ए भित्र दुइटा चलाउँदैछ, त्यही भएर चलाएको छैन, उहाँ बाहिर फोन चलेन छ कि। अनि ए बोलेको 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 के भयो त भाइ, बोलेको बोलेको गर्दैछ, उहाँ नेट नचलेर टर्चर फिल भइरहेको होला। यसो साथीहरू, आज चाहिँ हामी अब कति दिन भइसक्यो, अब नगर हौ, के गर्छौ पागल, फेरि हातले पो उहाँ यस छेपिदिन खोज्छ, यो पनि कम्ती साइको छ।
देखिँदैन।
सो अनि अहिले चाहिँ अब अघि सुतेर उठेँ, अब एकछिन निद्रा लाग्दैन, अब डाउनलोड गरिरहेको छु भिडियोहरू, त्यही भिडियोहरू अब हेर्दै बस्छु। अब हामी अझै घर जानु छ, कहिले हामी अब घर जाने होला, अब भोलि पर्सि निकर्सी पूजा अनि कानेकोट जाने होला होइन हामी। सो अझै बस्नु, अझै हामी यहाँ बस्न 3 दिन जति, 3-4 दिन बाँकी छ। सो त्यति दिनसम्म अब भोलि पर्सि चाहिँ भ्लग बनाउँदिनँ होला, एकैचोटि अब पूजाको दिन बनाउँछु।
3 दिन।
सो यतिन्जेलसम्म हजुरलाई चाहिँ भिडियो के हेरेर के कस्तो लाग्यो कमेन्ट गरेर नबिर्सिनुहोला। So thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिएको धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु।
अस्ति नैको कामको
सो मम्मी दिदीहरूले भात खाएर दिदी चाहिँ उता टोइलेटतिर कता गएको होला, मम्मी चाहिँ उहाँ मामासँग गफ गर्दै हुन्छ बाहिर। यहाँ भाइ बसिरहेको छ, सबैले खाना खाइसक्नु भइसक्यो। मैले चाहिँ अघि दिउँसो अलिकति खाएको थिएँ, अनि मलाई भोक लागेको छैन, त्यही भएर खाइनँ। सो अब एकचोटि भोलि होला कि भरे भोक लाग्यो भने खान पनि सक्छु, नखान पनि सक्छु।
निकाल्यो।
So bye bye everyone, good night, धेरै धेरै माया, बाई बाई, बाई गर भाइ, बाई बाई बाई।